नमस्ते सबैजनालाई, मेरो नाम अमित झा। आज हामी सेयर बजारमा सबैभन्दा बढी सोधिने क्वेसन जुन भनेको चाहिँ बेच्ने कहाँ, किन सबैलाई आउँछ बेच्ने कहाँ, त्यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन। सो कसैले ढिलो सेल गर्छन्, कसैले चाहिँ सेलै गर्दैन। सो आज हामी यो भिडियोमा पुरै हाम्रो भिडियो चाहिँ कता बेच्ने त्यसको माथि चाहिँ हुनेवाला छ। यो भिडियोको अन्तसम्म बस्नु होला, तपाईँले धेरै कुरा जान्नुहुनेछ है। यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै हाम्रो टिकटक च्यानल, फेसबुक च्यानल र इन्स्टाग्राम पनि लाइक गर्न नबिर्सिनु होला। ढिला नगरिकन हामी कहाँ बेच्ने, कसरी बेच्ने त्यसको बारेमा डिस्क्राइब गरौँ। सेयर बजारमा हेर्ने हो भने जहिले पनि यो टपमा कसरी बेच्ने त, सबैभन्दा ठुलो इम्पोर्टेन्ट क्वेसन, यो टपमा यहाँ कसरी बेच्ने, यहाँ कसरी बेच्ने, यहाँ कसरी बेच्ने, सबैभन्दा ठुलो गाह्रो क्वेसन नै भनेको यो यहाँ कसरी बेच्ने। यसको सिम्पल तरिका छ। त्योभन्दा पहिला हामी के बुझौँ भन्दाखेरि क्यान्डल्स भनेको त के हो भन्दाखेरि क्यान्डल्स भनेको प्राइसको चेन्ज हो, कति बढ्यो कति घट्यो, हरियो बढेको रातो घटेको। भने क्यान्डल्सहरूमा एउटा क्यान्डल हुन्छ जसको नाउँ हो सुटिङ स्टार। सुटिङ स्टार भनेको के हुन्छ भन्दा माथिपट्टि विक, यो माथिपट्टि विक हुन्छ, यसलाई सुटिङ स्टार, माथि विक ठुलो हुन्छ, बडी सानो हुन्छ, यसलाई चाहिँ सुटिङ स्टार भनिन्छ। यो सुटिङ स्टारले के देखाउँछ भन्दाखेरि प्राइस दिनभरिमा यहाँ पुगेको थियो अनि क्लोजिङ भयो यहाँ, भनेपछि यहाँ माथिसम्म पुर्याउने को मान्छे थिए भन्दाखेरि किन्ने मान्छे थिए। किन्दै किन्दै मान्छेले यहाँ पुऱ्यायो भने बेच्ने मान्छेले के गर्यो, फेरि तल आएर क्लोजिङ गरायो। सो यसमा कसको विन भयो भन्दाखेरि बेच्ने मान्छे जिते है। सो त्यसले गर्दा यदि टुप्पोतिर हामीले अब के खोज्नु पर्यो भन्दाखेरि यही सुटिङ स्टार खोज्नु पर्यो, जसमा चाहिँ विक बढी छ, लामो माथिपट्टि विक बढी छ, त्यसलाई चाहिँ हामीले बढी खोज्नु पर्यो। विक त्यसको ठुलो छ र बढी सानो छ, यो खोज्नु पर्यो। अब हेर्नुहोस् त, यस्तो यस्तो तपाईँले चाहिँ टुप्पो टुप्पोतिर भेट्नुहुन्छ। हेर्नुहोस् त, एउटा यहाँ पनि छ र यहाँ पनि छ, योभन्दा पहिलाको, र हेर्नुहोस् त यहाँ पनि छ। तपाईँले पाउने भनेको यही सुटिङ स्टार नै हो। यो सुटिङ स्टार चिन्ने भनेको हामीले माथिपट्टि विक छ र बडी सानो छ। यो बेलामा यदि कुनै चाहिँ मार्केट बढ्न थाल्यो कतैबाट पनि, हेर्नुहोस् त, जसरी कतैबाट एउटा बढ्न थाल्यो, यहाँबाट यहाँ बढ्न थालिसकेपछि के हुन्छ भन्दाखेरि धेरै बायर्सहरू छन्, किन्दै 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 के भयो, प्राइसलाई यहाँसम्म पुऱ्यायो। यहाँ पुगिसकेपछि के भयो भन्दाखेरि हामी को हौँ भन्दाखेरि रिटेलर इन्भेस्टर। रिटेलर इन्भेस्टरसँग के हुन्छ भन्दाखेरि हामी माथि टुप्पोमा जाँदाखेरि हामी बढी अझै आशावादी हुन्छ कि अझै बढ्छ भनेर, अनि हाम्रो यहाँ बेच्ने सक्दैनौँ, हाम्रो यहाँ बेच्नलाई सक्दैनौँ। यहाँ बेच्नलाई भनेको हाम्रो हात काम छ, किन अझै बढ्छ कि अझै बढ्छ कि भनेर जहिले पनि हामीलाई लाग्छ भने यहाँदेखि यदि हेर्नुहोस् यो सुटिङ स्टार यहाँ बन्यो र यो सुटिङ स्टार यहाँ माथिसम्म पुग्दासम्म यहाँसम्म त प्राइस पुग्यो। प्राइस पुग्दाखेरि यहाँ कसैले किन्ने मान्छेले यहाँसम्म पुऱ्यायो भने यहाँबाट यहाँसम्म चाहिँ कसले पुऱ्याइदिए, बेच्ने मान्छेले पुऱ्यायो। सो यदि कुनै पनि टपतिर सुटिङ स्टार बन्छ र विथ हाइएस्ट भल्युम, कारोबार रकम पनि हेर्नु, सुटिङ स्टार बनेको छ र कारोबार रकम हेर्नुहोस् त त्यहाँ धेरै छ भने त्यो भनेको हाम्रो सेलिङ हुन्छ। अब हेर्नुहोस् त यहाँ त कति कारोबार थियो त, यहाँ हेर्नुहोस् त 5.7 अर्ब, बढ्दै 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 15 अर्ब, 13 अर्ब, 14 अर्ब। यो सुटिङ स्टारको बेलामा हेर्नुहोस् त कति भयो, यो सुटिङ स्टारको बेलामा कति कारोबार भयो, 29.9 अर्ब। 29.9 अर्ब भनेको त किन्ने बेच्ने मान्छे थियो, 29.9 अर्बले किने, 29.9 अर्बले बेचे भनेपछि यहाँ माथि हामी बेच्न सक्छौँ? सबभन्दा ठुलो क्वेसन, हामी बेच्न सक्छौँ? बेच्न सक्दैनौँ। यहाँ हामी बरु भएभरको पैसा खोजेर हामी यहाँ किन्ने दिन आउँछौँ। सो यहाँ हामी के गर्न सक्दैनौँ, बेच्न सक्दैनौँ। यहाँ बेच्न सकेन भने के हुन्छ भन्दाखेरि बेच्यो कसले त, सबभन्दा ठुलो क्वेसन, बेच्यो कसले यति धेरै भनेपछि अब तपाईँले एउटा सिम्पल तरिका के बुझ्नु, यदि सुटिङ स्टार बन्छ, चाहे त्यो हरियो होस् चाहे रातो होस्, फरक परेन र एकदम टुप्पो टुप्पोतिर छ र विथ हाइएस्ट भल्युम यतापट्टि त कति छ, 10-12 अर्ब, 13 अर्ब, 5 अर्ब छ भने यहाँ 29.9 अर्ब छ भने यदि हाइएस्ट भल्युम छ भने यसको लो भनेको कता छ हेर्नु त, यो राम्रोसँग हेर्नु भने यसको लो भनेको यो लो भन्दा अब तपाईँले के गर्नु पर्यो, मार्क गरेर राख्नु। यस्तो कुनै सुटिङ स्टार बन्छ र योभन्दा मुनि आउने देखियो भने, क्लोजिङ हुने देखियो भने हामी 2.5 देखि 3 को बिचमा आफ्नो पुरै पोर्टफोलियो खाली गरिदिन्छौँ। त्यति गरेपछि हेर्नुहोस् त तपाईँको पैसा मजाले बच्यो। यति हेर्नुहोस् त, यो बेलामा तपाईँको मजाले बच्यो। अब यस्तै कुरा हेर्नुहोस् त, फेरि यहाँबाट बढ्यो मार्केट, बढ्दै गयो बढ्दै गयो, फेरि यहाँ गएर के भयो, सुटिङ स्टार बन्यो र विथ हाइएस्ट भल्युम 14.2 अर्बको कारोबार भयो। यहाँ पनि योभन्दा अगाडि हेर्नु त कति अर्ब कारोबार चाहिँ 8-9 अर्ब, 7 अर्ब, यहाँ 14 अर्बको कारोबार भयो। भनेपछि के भयो, यहाँ पनि अब बेच्ने मान्छे आयो भन्ने कुरा देखियो। र यदि योभन्दा मुनि, यसको लोभन्दा मुनि आयो भने हामी के गर्छौँ, यसको हेर्नुहोस् त लो कति छ, यसको लोभन्दा मुनि बस्ने देख्यो भने के गर्छौँ हामी, सेल गर्ने। यहाँभन्दा लो बस्यो नि, तल आएर क्लोजिङ भयो, पुरै पोर्टफोलियो खाली गरेर बस्ने। हेर्नुहोस् के भयो, तल आयो, फेरि हामी गयो, यहाँ पनि बढ्दै गयो बढ्दै गयो, फेरि यहाँ सुटिङ स्टार भयो। यहाँ सुटिङ स्टार भयो 26.5 अर्बको, योभन्दा अगाडि कारोबार हेर्नुहोस् 3-4 अर्ब 7-8 अर्ब 9 अर्बको थियो भने यहाँ के देखियो भन्दा 26.5 यहाँ पनि बेचे। योभन्दा अब के गर्छौँ हामी, योभन्दा तलपट्टि आयो भने हामी बेचेर बस्छौँ। तलपट्टि आउनु त आयो तर क्लोजिङ दिएन, योभन्दा माथि नै गरेर सस्टेन भयो भने चाहिँ यो दिन बेच्ने भएन, अर्को दिन फेरि सुटिङ स्टार बन्यो र सुटिङ स्टारमा त 18.5 अर्ब भनेको यो दिन बेचेछ र यो दिन पनि बेचे। अब योभन्दा मुनि बस्ने देखियो भने हामी के गर्छौँ, योभन्दा मुनि बस्ने देखियो यो क्यान्डलमा के गरिदिन्छ हामी सेल गरेर निस्किन्छ। हेर्नुहोस् त, यो क्यान्डलमा 2.5 देखि 3 को बिचमा हामीले सेल गऱ्यो भने के भयो हेर्नुहोस् त, यति पुरै तपाईँको पैसा जोग्यो। यसरी तपाईँले गर्नुभयो भने के देखिन्छ भन्दाखेरि तपाईँले पैसा जोगाउन सबैभन्दा सजिलो तरिका यही हो। तपाईँले यहाँ बेच्नु भएन भने तपाईँको यहाँ 15 देखि 20%, 30%, 50% सम्म पनि तपाईँले लस गर्न सक्नुहुन्छ। सेयर मार्केटमा तपाईँले आफ्नो लस जोगाउनु भनेको पनि तपाईँले आफ्नो प्रफिटलाई बनाउनु नै भनिन्छ। किन यहाँ तपाईँले नबेचायो भने त तपाईँको त सबै लस हुन्छ। अब नेक्स्ट टाइम यहाँबाट बढ्दाखेरि तपाईँको त पहिला के हुन्छ, लस रिकभर हुन्छ अनि मात्रै प्रफिट हुन्छ। तबसम्म तपाईँको लस रिकभर हुन्छ तबसम्म फेरि झर्ने टाइम आइसक्छ। सो त्यही भएर अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि सुटिङ स्टार बन्छ, चाहे त्यो हरियो होस् चाहे त्यो रातो होस्, फरक परेन, कुनै पनि सुटिङ स्टार बन्छ र विथ हाइएस्ट भल्युम, नेप्सेमा हाइएस्ट है, हाइएस्ट भल्युम अहिलेसम्म तपाईँको नभएको भल्युमहरू आउँछ। पहिला 5-7 अर्बको थियो भने अब एकैचोटि 15 अर्ब, 20 अर्ब, 30 अर्बको कारोबार हुन्छ भने र सुटिङ स्टार बनाएछ, चाहे त्यो हरियो होस् रातो फरक परेन। भोलिपल्ट त्योभन्दा तल क्लोजिङ हुने देखियो भने पुरै पोर्टफोलियो खाली गर्नुभयो भने तपाईँको सबैभन्दा राम्रो पैसा बन्छ। यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ बेचायो भए तपाईँ त खुसी हुनुहुन्थ्यो नि त, किन भन्दा जति तल आयो त्यति हाम्रो बाइङ अपर्च्युनिटी हो। सो त्यति नै तपाईँ खुसी हुनुहुन्छ भने जसले यहाँ बेच्नु भने उहाँहरूले के गर्नुहुन्छ, यहाँ रुनुहुन्छ कि मैले बेच्न पाइनँ, मैले बेच्न पाइनँ, तल झऱ्यो अनि गाली गर्ने कसलाई, सेयर बजारलाई गाली गर्ने, गाली गर्ने कसलाई, नेतालाई गाली गर्ने कसलाई, ठुला बडा जो सेयर बजारको गुरुहरू हुन्छ उहाँहरूलाई। सो कसैलाई गाली गर्ने होइन, गाली हामी आफूलाई गर्नु पऱ्यो। किन बेच्ने भनेको यहाँ त हाम्रो यहाँदेखि यहाँ हामीलाई प्रफिट त कमायो नि, तर यहाँ हामीलाई के हुन्छ त लोभ हुन्छ, लोभले हामी बेच्न सक्दैनौँ। सो त्यही भएर अब लोभलाई कन्ट्रोल गर्ने र सुटिङ स्टार बन्छ, चाहे रातो होस् या हरियो, त्योभन्दा मुनिपट्टि क्लोजिङ हुने देखेको छ भने भोलिपल्ट बेचेर बस्ने र त्यो कति हुनु पऱ्यो, विथ हाइएस्ट भल्युम हुनु पऱ्यो। यो त हाम्रो नेप्सेमा सेल भयो। यो अब यसपछि पनि तपाईँलाई चाहिँ स्टकहरूमा कसरी सेल गर्ने त्यो कुरा जान्नु मन छ भने स्टकमा पनि हुन त यही नै अप्लाई हुन्छ, तर स्टकहरूमा के हुन्छ भन्दा मेनिपुलेटेड भएको कारणले चाहिँ यो थोरै अलिकति काम नगर्न सक्ला। सो यो चाहिँ नेप्सेमा सबैभन्दा पर्फेक्टली काम गर्छ। सो नेप्से तल आयो भने सबै कुरा बेचेर निस्किनुपर्छ, किन नेप्से भनेको हाम्रो सेन्टिमेन्ट हो। सो यदि तपाईँलाई स्टकमा सेल गर्न जानु मन छ भने प्लिज कमेन्ट गर्नु होला, हामी त्यसको माथि पनि छिटै भिडियो बनाउनेछौँ। तबसम्मको लागि धेरै धेरै धन्यवाद। तबसम्म keep trading, keep learning, keep growing र हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला।